नेपाली नाटकमा चाहिँ मैले हिरोको पार्ट खेलेको थिएँ। भूषण सर, 3 पुस्ता चाहिँ मैले पढाएको।
तिन
डिस्ट्रिक्ट लेभलमा अर्किड फुलाउने चेष्टा गरेँ, झन् 100-150वटा चाहिँ पुरस्कार पाइसकेको छु।
हजुर पुरस्कृत भयो एकदम।
मेरो खास किताबहरू चाहिँ यति बेलासम्म चाहिँ 30-35वटा हुनुपर्ने, तर म आज खुलस्त रूपमा यहाँले कुरा गर्नुभयो है।
हजुर हजुर।
मेरो 3वटा किताब चाहिँ त्यति बेला चाहिँ प्रेसले हराइदिएको। र मेरो शीर्षक छ फेवाताल। साँझको क्षितिजबाट सनै सनै ओझल परेपछि निलो पानीको निर्मलतामा माछापुच्छ्रेको आँचलमा धौलागिरीको तस्बिर र अन्नपूर्णको युगौँदेखिको माया र छायाभित्र फेवाताल।
नमस्कार, जर्नी टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो प्यारो दर्शकवृन्दमा म भूषण राई फेरि हाम्रो साहित्यिक कार्यक्रम अक्षर वाटिका लिएर म उपस्थित भइसकेको छु भने आज भने हामी अक्षर वाटिकामा एकजना यस्तो व्यक्तित्वलाई, एकजना यस्तो साहित्यकारलाई लिएर आएका छौँ अथवा उहाँको घरमा आइसकेका छौँ कि उहाँको हामीले एकतर्फ अथवा दुईवटा तिनवटा उसको पहिचान छैन। उहाँ एकदमै बहुप्रतिभाशाली हामी भनेर चिन्न सक्छौँ र उहाँ हुनुहुन्छ एकजना सफल साहित्यकार, गीतकार, नाटककार, कुनै समय एकदमै सफल रूपमा फुलखेतीमा उर्वर हुनुहुने र यो क्षेत्रमा एकजना सुनखरी चिनाउनु हुने एकजना महान व्यक्ति, साथै हाम्रो सफल गीतकार हुनुहुन्छ, हामीसँग हुनुहुन्छ श्रीमान मदन ओझाज्यू। र उहाँलाई हामी आजको अक्षर वाटिका कार्यक्रममा हामी यहाँ उहाँसँग कुराकानी गर्नेछौँ भने आज भने हामी उहाँसँग बातचित गर्नेछौँ र उहाँलाई हामी स्वागत गर्दछौँ। र नमस्कार सर, तपाईँलाई एकदमै हाम्रो जर्नी टाइम्सको अक्षर वाटिका कार्यक्रममा एकदमै तपाईँलाई न्यानो स्वागत जनाउँदै है आज तपाईँसँग हामी केही कुराकानी गर्नेछौँ।
नमस्कार। हुन्छ, तपाईँहरूलाई पनि एकदम धन्यवाद, त्यसको लागि स्वागत छ।
हजुर, हामीलाई एकदम खुसी लाग्यो सर है आज तपाईँलाई हामीले यतिको उमेरसम्म हामी तपाईँसँग एकदमै तपाईँलाई जहिलेदेखि देख्दा पनि तपाईँ यतिकै उमेर हुनुहुन्छ, हामीलाई त्यो चाहिँ एकदम खुसी लाग्छ सर क्या। अन्त हजुर, यो चाहिँ अब तपाईँको एकदमै बडापन है।
तपाईँलाई
र तपाईँ एकजना साहित्यकार र तपाईँले यो साहित्य क्षेत्रमा कलम चलाउनु भएको त सर कति चाहिँ भयो सर?
यो कलम चलाएको भन्दाखेरि चाहिँ म पहिला चाहिँ अब स्कुल पढ्थेँ है, साधारण खासमा त एक्चुली 59 भनौँ, 1959मा जब म पोखरुङ स्कुलमा पढ्थेँ त्यति बेला चाहिँ 59मा चाहिँ अलिअलि लेख लेख्थेँ।
हजुर, 1959। हजुर हजुर
भनौँ भने 59मा अब म त्यति बेला क्लास 7 पढ्दै थिएँ।
हजुर
त्यो समयमा चाहिँ अब एक समयमा त्यो समयमा चाहिँ दार्जिलिङ सुकिया पोखरीमा एउटा साहित्यिक गोष्ठी भयो।
हजुर
त्यति बेला विद्यार्थीहरू स्कुल जति पनि जाने स्कुलहरू छ, सराउन्डिङ एरियाको स्कुलहरू, हाई स्कुलहरू, प्राइमेरी हाई स्कुलहरू भनौँ है, त्यति बेला विद्यार्थीहरूको लागि चाहिँ एउटा साहित्यिक गोष्ठी गरेको थियो।
हजुर हजुर साहित्यिक गोष्ठी विद्यार्थीको लागि।
साहित्यिक विद्यार्थीहरूको लागि त्यो दार्जिलिङबाट नै गरेको थियो।
हजुर हजुर,
त्यसको आयोजक हुनुहुन्थ्यो हाम्रो माननीय श्री कृष्ण मोक्तान उहाँ हुनुहुन्थ्यो है।
कृष्ण सिंह मोक्तान सर। हजुर हजुर
त्यो चाहिँ त्यति बेलाको अवधिमा मैले पनि अब स्कुल पढ्दाखेरि त्यहाँ पनि भाग लिने चेष्टा गरेँ। स्कुलबाट पनि मलाई पठायो, तिमीले पनि यसो कोसिस गर न, के हुन्छ कि स्कुलहरूको नाम हुन्छ भनेर।
हजुर
त्यति बेला म जाँदाखेरि त्यो माथि त्यति सुकिया पोखरीमा जनता भवन भन्ने थियो, त्यहाँ गरेको थियो।
हजुर
अब त्यति बेला 59को कुरो हो है। त्यति बेला चाहिँ अब मैले कविता लेखेँ, लेखेर पठन गरेँ र म त्यति बेला चाहिँ फर्स्ट भएँ।
हजुर त्यो समयमा 1959 सालमा।
त्यो समयमा 1900 मा फर्स्ट भएँ त्यति बेला चाहिँ है।
हजुर हजुर
त्यति बेला फर्स्ट भएँ। त्यति बेला घुमको एकजना थियो भाइ थियो, म साथी थियो मेरो, गणेश प्रधान भन्ने, तिनी विद्यार्थी गए, तिनी भयङ्कर लेखक हो, तिनी कवि हो, गीतकार पनि हुने, तिनी विद्यार्थी गयो।
हजुर हजुर
र म फर्स्ट हुँदाखेरि त्यति बेला म अब 7 क्लास पढ्दाखेरि त एउटा मेच्योर भन्ने कुरो थिएन, तर मैले त्यस्तै प्रकारले कविता लेखेको थिएँ र म त्यो बेला फर्स्ट भएँ।
थिएन। हजुर,
अनि त्यति बेला मलाई अब बालकृष्ण पुरस्कार किताब थियो, चिसो चुलो भन्ने, ओरिजिनल चिसो चुलो हो।
बालकृष्ण। हजुर हजुर,
त्यो ओरिजिनल चिसो चुलो चाहिँ मैले पाएँ। गर्दाखेरि मैले 15-20वटा किताबहरू चाहिँ मलाई दिएको थियो त्यति बेला, त्यो समयमा 15-20वटा।
त्यो समयमा है।
मलाई त्यसमा ऊर्जा भयो र साहित्य त्यहीँबाट भयो साहित्यप्रति
त्यो चाहिँ तपाईँको साहित्यप्रतिको एउटा ऊर्जा चाहिँ तपाईँलाई चाहिँ त्यहीँबाट, त्यो जुन चाहिँ त्यो कम्पिटिसन जब फर्स्ट हुनुभयो त्यति बेला पनि तपाईँलाई चाहिँ अब चाहिँ म साहित्यमा कुछ गर्छु।
फर्स्ट भएँ। अब चाहिँ म चाहिँ केही गर्नु सक्ने रहेछु भन्ने मलाई एउटा ऊर्जा पर्जा भयो है, एकदम आनन्द पनि लाग्यो।
हजुर,
र त्यसपछि खास मेरो चाहिँ छापिन लागेको चाहिँ 60 सालदेखि हो।
60 सालमा, 60 सालमा तपाईँको पहिलो प्रकाशित कविता नै थियो, कुन चाहिँ कविता थियो?
60 सालमा कविता थियो त्यति बेला एउटा संसार भन्ने घुमको एउटा पत्रिका थियो, त्यो 60 सालमा सुरु भएको मेरो र 61 सालमा छापेको भनौँ न, त्यो चाहिँ जगन्नाथ प्रधानको सम्पादनमा छापेको संसार भन्ने पत्रिकामा कविता, त्यसमा थियो म भिक्षा माग्न आएको छु भन्ने मेरो कविता थियो।
हजुर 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 सम्पादनमा तपाईँको।
भनेपछि है हाम्रो मदन ओझा सरज्यूको म भिक्षा माग्न आएको छु भन्ने कविता पहिलो प्रकाशित कविता भनेपछि तपाईँलाई साहित्यमा प्रवेश भएको चाहिँ 60को दशकदेखि नै तपाईँ आउनुभयो।
मलाई गन्ती गर्छ 60 दशकदेखि
60को दशकदेखि तपाईँ साहित्यमा आउनुभयो है।
साहित्यमा।
त एकदमै 60को दशक आज 2020सम्म पनि तपाईँले निरन्तर रूपमा कलम चलाइरहनु भएको छ है।
हजुर हजुर हजुर
तपाईँलाई यो कुरोमा चाहिँ हामीलाई खुसी लाग्छ, किनभने अब यो तपाईँलाई हामी है यो राभा अञ्चल, अहिले यहाँ राभा अञ्चल भनिन्छ, राभा अञ्चल भनिन्छ, राभा अञ्चलको चाहिँ तपाईँलाई हामी साहित्य क्षेत्रमा चाहिँ एउटा धुरी खाँबोको रूपमा नै चिनिन्छ है सर।
हजुर राभा अञ्चल भनिन्छ।
र तपाईँलाई अब हामी भन्नुपर्दा चाहिँ साहित्यमा तपाईँले धेरै कामहरू गरिसक्नुभयो, त्यो सँगसँगै तपाईँको समकालीन साहित्यकारहरू चाहिँ को हुनुहुन्थ्यो त्यो 60को दशकदेखि नै तपाईँ?
हजुर। 60को दशकमा मेरो समकालीन साहित्यकारहरू चाहिँ म खासमा मेरो लक्ष्मण श्रीमल
लक्ष्मण श्रीमलजी जो नाटककार हुनुहुन्छ।
नाटककार हो। उहाँले कविता पनि लेख्नुहुन्थ्यो, गीतहरू लेख्नुहुन्थ्यो, मेरो एकदम मिल्ने अनि घनिष्ठ।
हजुर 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 घनिष्ठ साथी।
अनि मेरो घनिष्ठ धनवीर पुरी, मिरिकका जो धनवीर पुरी उहाँ हो मेरो विदेश जानुभयो उहाँ हो।
हजुर हजुर धनवीर पुरी, हजुर उहाँ त बितेर जानुभयो।
अनि मेरो के अरे नन्द हाकिम, सँगै कलेज पढेको नन्द हाकिम हो।
नन्द हाकिम हजुर, असित राई जो खरसाङ जो बितेर जानुभयो उहाँ पनि।
असित राई हो, भित्र जानुभयो। अनि शरद छेत्री पनि हामी हो।
हजुर शरद छेत्री तपाईँको समकालीन है।
अनि समकालीन हो। अनि प्रेम प्रधान पनि समकालीन हो।
प्रेम प्रधान सरज्यू।
गोपीचन्द प्रधान। अब भन्यो भने त थुप्रो छ समकालीनहरू मेरो, एडल्ट रोङगोङहरू भयो हो, र धेरैजना साहित्यकारहरू छन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो एउटा खुब आनन्द आउँथ्यो क्या। जब म कलेजमा हुन्थेँ त्यति बेला, म 1964मा कलेजमा हुँदाखेरि चाहिँ त्यति बेला मेरो साथीहरू थुप्रै थिए साहित्यिकहरू।
हजुर भनेपछि है त्यस्तो साहित्यको धुरी खाँबो नै बसेर भएर बसिरहनु भएको छ अहिले। र त्यस्तो महान साहित्यकारहरूको साथमा सङ्गतमा तपाईँले बस्नु भएर समय बिताउनु भएको र साहित्य पनि त्यो प्रकारले रच्नु भएको है, मजा लाग्यो तपाईँको कुरा सुन्दै जाँदा। र साहित्य सम्बन्धी कुरा गर्दै जाँदाखेरि तपाईँ कहीँ कतै हामीले सुन्नु आउँदा तपाईँ एकदमै नाटककार पनि हुनुहुन्थ्यो अरे, साथै नाटक पनि खेल्नुहुन्थ्यो भन्ने हामीले सुनेको थियौँ। र अब अहिले त नाटक हामीले हेर्ने चलन पनि छैन, किनभने टिभी मोबाइलले गर्दाखेरि त्यो सबै पोसिबल छैन।
हजुर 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 हजुर
तर त्यो समयमा यो मगरजुङ क्षेत्रमा पहिलोचोटि नाटक खेलाउने अथवा नाटक देखाउने पनि हजुरहरूले एकदमै मेहनत गर्नुभयो अरे नि सर।
हजुर मिहिनेत गरेको त्यति बेला।
के कति दुःख कष्ट गर्नु झेल्नु पर्ने छ त्यति बेला?
त्यति बेला चाहिँ अब यस्तो खालको दुःख कष्ट हुन्थ्यो कि अब त्यो अब त्यति बेला अहिले जस्तो मिडिया थिएन, अहिले जस्तो टेक्निकल ऊहरू थिएन है।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले दुःख सुख गर्थ्यौँ। त्यति बेला मैले एउटा नाटक लेखेको थिएँ, कहीँ उज्याला कहीँ अँध्यारा छन् भन्ने।
हजुर
त्यो नाटक प्रस्तुत गरेँ मैले है।
हजुर
त्यसमा ब्याकग्राउन्ड सङ्गीत भन्छ है, त्यसमा चाहिँ विनोद साइँलाले दिएको थियो, विनोद भोइस अफ दार्जिलिङ।
हजुर सङ्गीत सर विनोद स्याङदेन, भोइस अफ दार्जिलिङ। हजुर
अनि मैले नै गीतहरू बनाएको थिएँ त्यसमा।
हजुर
र त्यो गीत त्यो नाटक एकदम राम्रो भयो, एकदम चल्यो।
हजुर
मान्छेले यति साह्रो मन परायो कि त्यो बेलुकी सुरु भएको नाटक 3 बजी रातिसम्म नै हेऱ्यो उहाँले।
3 बजी रातिसम्म।
हामी 3 बजी रातिसम्म ढुक्क ग्राउन्डमा बसेर हजार हजार मान्छेले हेऱ्यो भनौँ न। अब मगरजुङको ऐतिहासिक भनौँ त्यो कहीँ उज्यालो कहीँ अँध्यारो सुसाइड केसहरू थियो त्यसमा।
हजुर हजुर ऐतिहासिक कुरा। हजुर
अलिकति अब सुसाइड केस गर्दाखेरि अलिकति झुन्डेको केसमा अलिकति मिस भएको भए त त्यो अप्ठ्यारो केस हुने थियो, अप्ठ्यारो एक्सिडेन्ट हुने थियो।
त्यति बेला है कुनै एक्सिडेन्ट हुन सक्थ्यो नि त।
र पनि हामी त्यस्तो कतिवटा चलायौँ।
हजुर
र त्यति बेला त्यो अवधिमा जैन बमदन पनि लिन्छु म उहाँको नाम है, जैन बमदन, कृष्ण देवान, यिनीहरूले पनि नाटक प्रस्तुत गरेको, नगरेको होइन।
हजुर जैन बमदन सर।
रक्तसिन्धु जैन बमदनले गरेको, कृष्ण देवानले पनि नाटक गरेको।
हजुर
एकदमै त्यति बेला नाटक उर्वर थियो मगरजुङ त्यति बेला यो भ्यालीमा नाटक क्षेत्रमा उर्वर थियो।
उर्वर नाटक एकदम उर्वर भूमि थियो नि।
त्यसले गर्दा हामीले त्यो समयमा गऱ्यौँ। अनि नाटकीय प्रसङ्गमा भनौँ भने मैले कृष्णसिंह मोक्तानको नाटक सुनौलो बिहान भन्ने पनि खेलेको छु।
तपाईँ नाटकमा खेल्नु पनि हुन्थेन, अभिनय पनि गर्नुहुन्थ्यो।
खेल्नु नाटकको अभिनय म हिरोको पार्टमा सुकियापौडी क्लास 10 पढ्दै थिएँ म।
हजुर हजुर हजुर
क्लास 10 पढ्दाखेरि कृष्ण मोक्तान चाहिँ ब्लक अफिसमा उहाँ एसओ हुनुहुन्थ्यो।
हजुर
उहाँ आएर स्कुलमा नि हेडमास्टर पर्मिसन मागेर म मदन ओझालाई चाहिँ मेरो नाटकमा खेलाउँछु भनेर। र फर्स्ट टाइम उहाँको नाटक सुनौलो बिहान भन्ने नेपाली नाटकमा चाहिँ मैले हिरोको पार्ट खेलेको थिएँ। शान्त बहिनी भन्ने शान्तले चाहिँ एउटा हिरोइनको खेलेको थियो।
हजुर
र त्यति बेला त्यो सुनौलो बिहान त उमामै गर्यो, बङ्गाली फिल्म बङ्गालामा पनि बङ्गला भाषामा उहाँले अनुवाद गर्यो।
बङ्गला भाषामा पनि अनुवाद भयो।
तर बङ्गला त मैले खेलिनँ, नेपालीमा मात्रै खेलेको।
हजुर नेपालीमा खेल्नुभयो है।
त्यो चाहिँ मेरो 61को कुरो हो।
61 1961 सालमा चाहिँ तपाईँले नाटक पनि खेल्नुहुन्थ्यो।
साथमा नाटक पनि खेलेँ उहाँकै नाटकमा।
र तपाईँले जम्मा गरी के कतिवटा नाटकहरू चाहिँ लेख्नुभयो, खेल्नुभयो?
मैले नाटक चाहिँ अब दुई तिनवटा चाहिँ खेलियो है।
हजुर हजुर
त्यहाँदेखि मैले विशेष चाहिँ नाटक चाहिँ 4-5वटा चाहिँ नाटक लेखेँ।
लेख्नुभयो है
र मैले नाटक लेखेँ तर प्रकाशन चाहिँ ल्याइनँ, त्यो मसित छ अझै त्यो नाटक मञ्चनमा यहाँ पुरा कमानतिर नगरियो।
प्रकाशन, तर मञ्चन चाहिँ भयो। तर मगरजुङदेखिको बाहिर पनि जानुभयो कि तपाईँ?
मगरजुङभित्रै नै गरियो, भित्रै नै गरियो
मगरजुङभित्रै है एकदमै। त्यो समयमा हुन पनि है हाम्रो के अरे श्रमिकजीवीलाई समयको काटनी अथवा टाइम पास भनौँ नै नाटकहरू त्यही थियो है।
नाटकहरू थियो, नाटकहरू थियो।
त्यति बेला टिभी जस्तो थिएन, मोबाइल थिएन, केही थिएन।
हजुर
त्यति बेला तपाईँले नाटक है कति बेलासम्म रिहर्सल गर्नुहुन्थ्यो सर तपाईँहरूले त्यति बेला?
हामी त अब त्यो एउटा यस्तो अवधि थियो त्यति बेलाको टाइम कि अहिलेको जस्तो वातावरण थिएन हो।
हजुर हजुर
अब त्यो अहिलेको जस्तो वातावरण छैन। त्यति बेला चाहिँ अब हामीले नाटक गर्ने हाम्रो स्टुडेन्टहरू बोलाउँथ्यौँ र उहाँहरूको घरमा पर्मिसन माग्थ्यौँ, तपाईँको जिम्मा है सर, केही भयो भने तपाईँको जिम्मा, रात बिरातमा नाटक खेल्नु पाउँदैन, नानीहरूले नाच्नु पाउँदैन।
हजुर हजुर
त्यो जमानामा पनि हामीले भेटेको जस्तो लाग्छ अलिअलि क्या त।
हजुर हजुर
अन्त हामीले भने हामी जिम्मा लिन्छौँ नि, यो नानीहरू त उर्वरको नानी एकदमै ट्यालेन्टेड छ, उहाँलाई हामी खेलाउँछौँ भनेर चाहिँ हामीले नि त्यस्तो प्रकारले खेलायौँ र त्यसरी नाटकहरू खेलाउँदै गयौँ।
हजुर
पछि पछि चाहिँ अब त्यो नाटक पनि अब हो ऊ हुँदै गयो।
हजुर। तपाईँ प्रसङ्गवश है कुरा आइगयो, तपाईँ एकजना साहित्यकार, नाटककार र यो क्षेत्रमा एउटा सफल शिक्षकको के अरे कार्य पनि गरिसक्नु भएको र के कति वर्षसम्म शिक्षण पेसामा?
हजुर। शिक्षण पेसामा चाहिँ म चाहिँ 28 वर्ष चाहिँ मैले गरेँ।
28 वर्ष।
पहिला यो मगरजुङको प्राइमेरी स्कुल थियो माथि, त्यहाँ चाहिँ मैले हामी 10जना स्टाफहरू थियौँ त्यसमा, 10जना, 10 11जना स्टाफहरू थियौँ।
हजुर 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 हजुर
र त्यसपछि चाहिँ लर्ड डिभिजनमा ओरेन्ज भेल्लीमा एउटा स्कुल खोलियो,
हजुर
माफ गर्नु होला। त्यति बेला चाहिँ अन्त हामीलाई सरहरूलाई सबैलाई जानुहोस् त ओरेन्ज भिल्लामा हेडमास्टरमा भन्दा कोही पनि मान्नु भएन। मभन्दा सिनियर सरहरू थियो 4-5जना, उहाँहरू कोही पनि मान्नु भएन।
हजुर
हामी ठिक छ अब रिटायरमेन्ट बेलामा किन जाने भन्ने। अनि मलाई भन्यो तपाईँ जानुपर्छ भने। अन्त मैले भने अब हुन्छ त म जान्छु भनेर मैले शिक्षणमा हेडमास्टरमा भनौँ है, त्यहाँ पेसामा गएर चाहिँ मैले गरेँ।
हजुर। प्रधान अध्यापकको पेसामा है। हजुर, एकदमै है। तपाईँले 28 वर्ष चाहिँ तपाईँले
28 वर्ष चाहिँ मैले गरेँ। मैले बाउलाई पनि पढाएँ, छोरालाई पनि पढाएँ, छोराको छोरी छोरालाई पनि पढाएँ मैले।
जम्मा गरेर 3 पुस्तालाई चाहिँ तपाईँले शिक्षा,
3 भूषण सर, 3 पुस्ता चाहिँ मैले पढाएको।
तिन पुस्ता चाहिँ त्यो हामीले सुन्नुमा पनि आएको थियो। मगर्जुनको ओरेन्ज भिलामा लर्ड डिभिजनमा चाहिँ तपाईँले 3 पुस्तालाई पनि पढाएर चाहिँ सिकाइसक्नु भएको भन्ने कुरा हामीलाई लाग्यो है।
हजुर
एकदमै खुसीको कुरा यो है। र अब तपाईँ त्यतिकै शिक्षण पेसामा पनि सफल, साहित्यमा पनि तपाईँले एकजना तपाईँलाई यहाँ दार्जिलिङमै भनौँ र अथवा नेपाली साहित्य जगतमै तपाईँलाई एउटा साहित्यकार त भयो, तपाईँ सफल गीतकारको रूपमा पनि साङ्गीतिक क्षेत्रमा तपाईँ गीतकारको रूपमा पनि चिनिन्छ नि तपाईँलाई। र तपाईँले के कति गीतहरू लेख्नुभयो त?
हजुर।
तपाईँले गीतहरू लेख्नुको लागि चाहिँ कहाँबाट ऊर्जा पाउनुभयो अथवा कसैलाई?
अच्छा, यो ठिक सत्य कुरा गर्नुभयो।
हजुर
गीत मलाई चाहिँ गीत खोइ अगाडिदेखि नै मनपर्ने हो।
हजुर
मेरा भानिज थियो एउटा दिनेश सिन्हा भन्ने, दिनेश छेत्री है, मेरो दिदीको छोरा, उहाँ भयङ्कर गाउने हो।
हजुर हजुर
दार्जिलिङमा त्यतिको प्रायः थिएन नै भन्छु, अहिले म नाम लिन्छु दिनेश।
हजुर।
उहाँले त आफ्नै कम्पोज गर्थ्यो, आफै नै गाउनुहुन्थ्यो।
दिनेश सिन्हा।
दिनेश सिन्हा भानिज हुनुहुन्छ अहिले, उहाँको छोरी डक्टर हुनुहुन्छ है।
हजुर हजुर हजुर
र त्यो मेरो माइली दिदीको छोरा हुनुहुन्छ उनी, उहाँबाट मैले प्रेरणा पाएको खासमा भनौँ भने त उहाँको मेरो भानिजबाट।
हजुर। तपाईँको भाइबाट? हजुर, भन्नुपर्छ नि, कसैबाट प्रेरणा पाउनुलाई ठुलो उमेर चाहिँदैन के, एकजना तपाईँले आफूभन्दा सानो भानिजबाट पनि प्रेरणा लिएर है तपाईँले हजुर गीत लेख्ने प्रयास गर्नुभयो र सफल पनि हुनुभयो।
चाहिँदैन नि, मेरो भानिजबाट प्रेरणा पाएँ मैले है। त्यसमा गीत लेख्ने हजुर
र आज यो राभा अञ्चलमा जे जति गीतकार गायकहरू हुनुहुन्छ उहाँहरू त प्रायः जसो सबैले गीत गाइसकेको हो है।
गाइरहेको छ।
तर तपाईँको गीतहरू चाहिँ के कति कलाकारहरूले गीत गायकहरूले चाहिँ गाइसकेको छ?
सर्वप्रथम म भन्दाखेरि मेरो कलाकारहरूमा मेरो Vinod Sengden, voice of Darjeeling, Vinod र मैले 300वटा गीत चाहिँ बनाएको छ।
Vinod Singh voice of Darjeeling. हजुर, 300वटा
300वटा गीत चाहिँ बनाएको छ। त्यसमा चाहिँ विनोदसँग गरेको रेकर्डिङ भएको छ झनै 15वटा जस्तो चाहिँ, 15-20वटा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ चाहिँ 15वटा तपाईँले लेख्नुभएको गीत।
15-20वटा मैले गीत लेखेको त्यो चाहिँ अब उमामै क्याबहरूतिर अथवा मतलब उमा ट्र्याकमा क्यासेटमा भएको छन् कतिवटा है।
हजुर हजुर, क्यासेटमा। हजुर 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 हजुर।
र सबभन्दा अब मलाई गीतमा चाहिँ अशोक राई, अशोक राईले चाहिँ उहाँको सङ्गीतमा विनोद स्याङ्देनले गाएको छ।
अशोक राई। हजुर हजुर।
मेरो गीत हो, शब्द थियो म सत्य सत्य भन्छु यदि मेरो गल्तीमा कसैले मलाई प्रेम दिएको छैन।
कुनै समय यो गीत एकदमै प्रचलित भएको थियो भन्ने सुनेको थिएँ। हजुर, यो म सत्य सत्य भन्छु भन्ने गीत।
हजुर, यो गीत भएको थियो।
हजुर
हजुर, त्यसपछि सौरो दिल प्रीतिको बोकेर भने यो गीत हो दावा गेरुङसँग विनोद स्याङ्देनले गाएको, विनोद स्याङ्देनकै सङ्गीत हो।
हजुर हजुर हजुर
मलाई तिम्रो आँखाले होइन भने विनोदकै स्याङ्देनकै सङ्गीतमा यो विनोदले गाएका छन्। त्यस्तो गीतहरू थुप्रै छन्। मेरो गीतकै प्रसङ्गमा भनौँ भने है, गायकहरू सङ्गीतकार मणिकुमार छेत्रीले गाएका छन्, बनाएका छन्, अरुणा दिदीले गाएका छन्, डेजी ब्रैलीले भनौँ है दावा गेरुङले गाइरहेको छ, शान्ति ठटाल दिदीले गाउनु, हजुर।
हजुर। मणिकुमार। हजुर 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 हजुर। शान्ति ठटाल। हजुर हजुर।
अन्त बच्चु कैलाश दाजु नेपालको हुन्छ, बच्चु कैलाश दाजुले गर्नुभएको छ।
बच्चुको, हजुर, नेपालबाट आउनुहुन्छ उहाँ।
अनि धेरैजना छन्, अब नाम लिँदाखेरि अब थुप्रै टाइम लाग्छ है, थुप्रै उहाँहरूले सबैले भनिसक्यो।
थुप्रै। हजुर हजुर।
अनि हाम्रो कुमार प्रधान, मगरजुङको जुन कुमार प्रधान छैन, कुमार प्रधानले चाहिँ एउटा गीत मेरो बनाएको थियो, जीवन यस्तै छ भन्ने, त्यो गीत चाहिँ राकेश खालिङले गाएको छ, एकदमै राम्रो गाएको छ।
जो हजुर हजुर। खालिङ, हजुर, राकेश खालिङले उसले अनुबन्ध भन्ने एउटा क्यासेटमा चाहिँ।
क्यासेटमा हालेको छ त्यो गीत, यति राम्रो गीत छ त्यो एकदमै।
हजुर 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 हजुर।
र मेरो गीत प्रायः सबै अहिलेसम्म भनौँ भने धेरैले गाएको छ गीतहरू, धेरै सङ्गीतकारले बनाएको छ।
हजुर, एकदमै तपाईँको होइन त्यो गीतहरू सफल पनि भएर आयो नि सर है।
हजुर हजुर, सफल भएर।
हामीले सुन्नुमा एकदमै सफल गीतहरू।
हजुर।
तपाईँलाई यति साह्रो के अरे साहित्य मा त तपाईँ हुनुहुन्छ, त्यसै पनि नाटककार, तपाईँ एकजना के अरे गीतकार। तपाईँले आफूले आफूलाई भन्नुपर्दा त तपाईँले के भनेर भन्नु रुचाउनुहुन्छ, साहित्यकार, कथाकार अथवा गीतकार है, नाटककार?
अब म त के विशेष त अब म कथा पहिला त कथाहरू लेख्थेँ, कथा मेरो धेरै प्रिन्ट भएको छ कथाहरू है।
हजुर, कथा गद्य साहित्यमा पनि। हजुर
जब म कलेज पढ्दाखेरि कथाहरू पनि लेख्थेँ म कि।
हजुर हजुर।
र मलाई अब तर खासमा म सफल भएको भनौँ भने मलाई मन परेको चाहिँ म एउटा मेरो कविता नै हो, कविको रूपबाट कविता विधा नै हो, अनि गीत लेख्ने गीतकारको रूपमा नि आएको छु।
कविता, तपाईँको कविता विधा नै तपाईँलाई।
अरू विधा चाहिँ मैले छोडेको छु प्रायः प्रायः है।
हजुर हजुर।
त्यस्तै नाटक लेखेको छु, जो अगाडि लेखेँ लेखेँ त्यो लेख्दैन।
अहिले नाटक त तपाईँले टोटलै लेख्नु छोड्नुभयो है? हजुर, त्यहाँ लेख्नु भएन।
हजुर
भनेपछि है हाम्रो तपाईँले जति नै गद्य साहित्यमा हात लगाए तापनि हामी चिन्ने गर्छौँ कवि मदन ओझाज्यू भनेर है।
हजुर।
कवि अब हामी हजुरलाई कवि मदन ओझाज्यू नै भनेर हामी सम्बोधन गर्ने गर्छौँ। र तपाईँले त्यो समयमा साहित्यमा पनि त्यतिकै लगानी गर्नुहुँदै थियो, नाटक पनि रच्नु हुँदै थियो, गीत पनि लेख्नु हुँदै थियो, आफ्नो पेसा शिक्षण पेसा त थिँदै थियो, त्यो सँगसँगै बागवानी क्षेत्रमा पनि यो राभा अञ्चलमा सुनखरी फुल चिनाउनु हुने तपाईँलाई एउटा के भन्छ प्रोत्साहनको रूपमा सबैले हेर्ने गर्छन्।
सिधै सिधै।
अहिले हामी मिरिकतिर प्रायः प्रायः मिरिकको सुनाखरी रोप्नेहरूले हामीलाई मगरजुङको मदन ओझाज्यूले सिकाउनु भएको भन्नुहुन्छ। र त्यो समय तपाईँले एउटा एकदमै राम्रो फुल फुलाउनु भएको थियो भने त कसरी तपाईँले समयलाई चाहिँ म्यानेज गर्नुहुँदैछ?
यो चाहिँ एउटा अलिकति त्यस्तै प्रकारले समयलाई मैले है सबै उपयोग गरेँ।
हजुर हजुर
र मैले त्यति बेला अर्किड रोपेँ, सुनाखरी अर्किड रोपेँ।
हजुर, सुनाखरी।
सुनाखरी अर्किडमा अब हामी डिस्ट्रिक्ट लेभलमा अर्किड फुलाउने चेष्टा गरेँ।
हजुर
एकपल्ट मिरिकमा भयो त्यो फ्लावर सो है, 1986मा होला, 86मा भनौँ है, 86 सालमा नै होला त्यस्तै।
हजुर हजुर हजुर
त्यति बेला मैले फर्स्ट भएको थिएँ त्यति बेला हो।
हजुर।
मेरो त्यो फुल थियो मिस एन्ड रोज भन्ने फुल थियो, मिस एन्ड रोज भन्ने फुल थियो।
मिस एन्ड रोज भन्ने। हजुर
र त्यति बेला त्यो फुलहरू फुलाएको प्रायः प्रायः अब फुलमा त अहिले भनौँ नै भने मिरिकलाई चाहिँ चिनाउने चाहिँ मै नै होला।
हजुर, अहिले मिरिकले।
मिरिककोलाई उहाँलाई है, उहाँलाई म भन्छु त्यति बेला फर्स्टमा यो भेलीबाट चाहिँ म नै फर्स्ट भएको थिएँ धेरैचोटिमा।
हजुर,
अनि मिरिकमा चाहिँ हामी उहाँ आरबी राई हुन्छ, डिबी हुनुहुन्छ होइन, हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ उहाँहरू।
डिबी राईज्यू। हजुर हजुर
त्यति बेला उहाँहरू हामीसँग सम्पर्क हुन्थ्यो। र मिरिकमा गर्दाखेरि पहिला चाहिँ अब मिरिकमा त क्याक्टसहरू फुलाउँथ्यो, के फुलाउँथ्यो, पछिबाट चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ मिरिक चाहिँ माथि पुगेको छ, इन्टरनेसनल पुगेको हो।
हजुर। बागवानी क्षेत्रमा चाहिँ एकदम, हजुर, एकदम उर्वर हुनु उहाँ।
बागवानीमा अब अन्तर्राष्ट्रिय प्रकारको उनीहरू भयो, उहाँलाई म गर्व लाग्छ क्या, मिरिकले यति साह्रो उन्नति गरेको गर्व लाग्छ।
हजुर हजुर।
र त्यति बेला चाहिँ अब मेरोमा थियो होला झन्डै 8-10 हजार चाहिँ अर्किड थियो त्यति बेला, 8-10 हजार थियो 80को दशकमा।
8-10 हजार अर्किड 80को दशकमा।
त्यति बेला कालिम्पोङमा टिस्यु कल्चर चाहिँ थिएन, त्यो समयमा टिस्यु कल्चर थिएन कालिम्पोङमा।
त्यो समयमा कालिम्पोङमा टिस्यु कल्चर नभएको समयमा तपाईँको 8-10 हजार अर्किड तपाईँले कस्तो प्रकारले कहाँबाट कलेक्सन गर्नुभयो सर?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। यो के मेरो साथीहरू थियो, बन्सबेकमा चुलाङ सर भन्ने थियो, दिङमा हिरा सरै हुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले चाहिँ फरेनबाट अर्किड मगाउँथ्यो हो, विदेशबाट मगाउँथ्यो।
हजुर हजुर, विदेशबाट।
अन्त बल्ब आउँथ्यो, अन्त ब्याक बल्ब आउँथ्यो।
ब्याकबल।
अन्त हामीले पनि, मैले पनि, मेरो भतिजो केटो इङ्ल्यान्डमा थियो, म त हङकङमा थियो भतिजोहरू, उहाँले पठाइदिनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ गऱ्यौँ। अनि त्यसै क्रममा पछिबाट मलाई अर्किडमै जोस चल्यो, एकदम अर्किड रोप्ने एकदम गर्ने हो, एकदम एकदम 7 महिनासम्म अर्किड रहन्छ एउटा अर्किड हो कि, 5 महिना 3 महिना त अर्किड रहने नै हो।
हजुर हजुर, हो नि।
अनि अर्किड विषयमा एकदमै मलाई एकदम चासो भयो र मैले भने टिस्यु कल्चरको लागि चाहिँ म ट्राई गर्नु पऱ्यो भने टिस्यु कल्चरमा मलाई गभर्मेन्टले पठायो।
हजुर हजुर
हेर्नुहोस्, त्यति बेला चाहिँ कालिम्पोङमा टिस्यु कल्चर सुरु भएको थियो, भर्खर भएको थियो है।
हजुर हजुर, भर्खर। हजुर
त्यति बेला मलाई चाहिँ यो कालिम्पोङमा चाहिँ टिस्यु कि क्यालिफोर्निया जानुपर्छ कि कालिम्पोङ जानुपर्छ, दुईवटामा अप्सन थियो मलाई।
हजुर हजुर,
क्यालिफोर्निया त पठाएन मलाई, विदेशमा त पठाएन।
विदेश परिहाल्यो।
अन्त म र एउटा हाम्रो मेरो भदै केटो थियो है, दुईजना चाहिँ गएर चाहिँ हामी कालिम्पोङ ट्रेनिङ गऱ्यौँ।
हजुर
15 दिन चाहिँ ट्रेनिङ गर्न लगायो टिस्यु कल्चरमा।
हजुर
अन्त हामी टिस्यु पनि कल्चर गऱ्यौँ कालिम्पोङमा।
हजुर
मलाई थाहा थियो अर्किड कसरी बनाउनुपर्छ।
हजुर हजुर
अन्त अर्किडको त एउटा सानो टुप्पो पातबाट पनि अर्किड निक्लिन्छ नि, अर्किडको पात हुन्छ नि, त्यसलाई पनि टिस्यु कल्चर सेन्ट्रलाइज गरेर त्यो उ गऱ्यो भने अर्किड निक्लिन्छ।
हजुर, त्यसमा चाहिँ हजुर त्यहाँबाट पनि निकाल्न सकिन्छ ल्याबमा।
ल्याबमा चाहिँ, ल्याबमा ल्याबोरेटरी चाहिँ राम्रो हुन्छ। त्यसमा मलाई त्यो अनुभव थियो, अनुभवमा मैले सक्सेस भयो भनौँ न त्यसमा।
हजुर हजुर
र तर गभर्मेन्टले पछि फाइनेन्स गर्न सकेन हामीलाई, ल्याबोरेटरी ल्याउनु पऱ्यो हो कि, अब ल्याब हुनु पऱ्यो, ल्याबमा पनि अब 4 लाख 5 लाख लाग्छ अब ल्याबहरू।
हजुर हजुर
अब त्यस्तो चाहिँ गभर्मेन्टले पछि चाहिँ दिन्छु त भन्दै थियो, तर अब उहाँले सक्नु भएन।
त्यो समयमा 80को दशकमा 4 लाख 5 लाख भन्ने खर्च गर्नु भनेको त एकदमै धेरै करोड, अहिलेको भ्यालुमा त करोडको हो।
4-5 लाखसम्म खर्च एकदमै।
त्यसले गर्दा तपाईँलाई त्यसमा चाहिँ अलिकति है पछारिनु भयो है।
हजुर हजुर
र पनि ठिकै छ, हजुरले एकदमै मेहनत गर्नुभयो त्यो समयमा है, अर्किड चिनाउनु भयो।
त्यो त्यसमा हजुर।
तर त्यो अर्किड चाहिँ अहिले तपाईँले के कारणवश छोड्नु भयो?
हजुर, त्यो अर्किड खासमा चाहिँ के छ, म थुप्रोमा चाहिँ अब इन्गेज भएँ नि हो।
हजुर हजुर
अब मेरो त नानीहरू सानो हो, एउटा छोरी एउटा छोरा मात्रै थियो, यिनीहरू सबै अब स्कुलतिर हुने, अब घरमा गुरुआमा पनि स्कुलमा जाने, अन्त म त्यो अर्किड कसरी गर्नुपर्ने हो, गर्न सकिनँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यतिकै। अनि एउटा वान थिङ चाहिँ के भने ब्ल्याक डिजिज लाग्यो, अर्किड मर्ने क्या, ब्ल्याक रट्स लाग्यो, त्यसले अर्किड खत्तम भयो।
त्यो ब्ल्याक स्पट लाग्ने। हजुर हजुर।
र आधी सर अर्किडहरू चाहिँ अब त्यति बेला सेन्डर्स बोलेको बेलामा पिडी जेङमा भन्छ एकजना के अरे ऊको पिडी जेन रूपमा उहाँ आएर चाहिँ मेरो आधी सर अर्किड चाहिँ उहाँले लानुभयो।
ए त्यहाँदेखि तपाईँ हजुर हजुर
म अब नभ्याउने पनि भयो त्यसले गर्दाखेरि है।
लगिदिनु भयो है।
र पनि अहिले कतिवटा अर्किडको जजमेन्टमा चाहिँ खरसाङले बनाउँछ, मिरिकले बनाउँछ, दार्जिलिङले बनाउँछ, हामी प्रायः निर्णायक रूपमा चाहिँ अहिले जाँदैछु म।
अहिले पनि निर्णायकको रूपमा चाहिँ तपाईँ जानुहुन्छ नि है।
हजुर, निर्णायक रूपमा।
अब फेरि हामी साहित्यपट्टि आउँ है। अब तपाईँको बागवानी क्षेत्रलाई पनि हामी कभर गऱ्यौँ है, बातचित माऱ्यौँ, एकदमै रमाइलो। र अब साहित्यपट्टि आउँदा चाहिँ हजुरले है धेरैवटा पुरस्कारहरू यहाँ हामीले चाहिँ अभिनन्दन पत्रहरू हामी देखिरहेको छौँ तपाईँको है। र तपाईँले के कति उपलब्धिहरू हासिल गर्नुभयो यो साहित्य क्षेत्रमा?
साहित्य क्षेत्रमा भन्दाखेरि चाहिँ है धेरै उपलब्धि गर्यो।
हजुर,
अब पुरस्कार चाहिँ अब साधारण प्रकारले झन् 100-150वटा चाहिँ पुरस्कार पाइसकेको छु।
पुरस्कृत भयो, 100-150वटा मञ्चमा चाहिँ पुरस्कृत भइसक्नु भयो।
पुरस्कार 100-150 मञ्चमा पुरस्कृत भइसकेको छु है, दार्जिलिङ साहित्य सम्मेलनबाट, अब है अब नेपालबाट, सिक्किमबाट है, मणिपुरबाट, बर्मा भन्छौँ हामी है, म्यानमार, त्यहाँबाट पनि धेरै जग्गाबाट चाहिँ अब पुरस्कारहरू चाहिँ पाइसकेको छु मैले।
हजुर हजुर हजुर, म्यानमार अहिले एकदमै है
गीतकारको रूपमा पनि पाएको छु, अनि फुलको रूपमा पनि, साहित्यकारमा विशेष त धेरैवटा कविता क्षेत्रमा।
साहित्यकार विशेष चाहिँ है। र तपाईँले साहित्यिक जगतमा काम गर्दै जानु हुँदाखेरि तपाईँले साहित्य भ्रमण त गर्नुभयो नि है सर?
हजुर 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 हजुर।
साहित्य भ्रमण चाहिँ के कति कहाँ कहाँ गर्नुभयो सर?
मलाई नेपाली भाषा साहित्य एकाडेमीले मलाई पठायो, मणिपुरमा पठायो, दिल्लीमा पठायो, अन्त भिसाकापट्टनमा पनि पठाएको थियो।
हजुर, मणिपुर है। हजुर,
भिसाकापट्टनमा म बिमारी भएकोले गर्दा मैले क्यान्सल गरेको रहेछ हजुर।
क्यान्सल। हजुर,
अन्त त्यही हो, म्यानमारतिर गयो, कता कता थुप्रै जग्गामा त्यसरी चाहिँ म्यानमारमा गयो,
बर्मा पनि जानुभयो है। तपाईँ अब त्यो बर्मा, दिल्ली, मणिपुर, त्यो त
बर्मा, थाइल्यान्ड, यो म थाइल्यान्ड होइन, नागाल्यान्ड। हजुर
नागाल्यान्ड, त्यहाँ त नेपालीहरू अलिकति कम्ती सङ्ख्यामा है।
हजुर।
र त्यहाँको नेपाली साहित्य र यहाँको नेपाली साहित्यमा तपाईँले केही अन्तर पाउनुभयो सर?
मैले यस्तो अन्तर पाएँ कि हाम्रो जो दार्जिलिङको साहित्य छ भनौँ न, भारतीय नेपाली साहित्यमा जो छ नि, यहाँको स्ट्यान्डर्ड एकदमै राम्रो छ, यहाँको चाहिँ माने मैले है।
हजुर, यहाँको चाहिँ हजुर
अनि म्यानमारमा पनि साहित्य एकदम राम्रो फसाएको छ, म्यानमारमा एकदम राम्रो त्यो है।
म्यानमारमा
म्यानमारमा त्यो बर्मामा त्यहाँको एकजना बहिनी छ लेखिका वन्दना बौद्ध गौतम, आज पनि मलाई वन्दना गौतमले एउटा लेख पठाएको छ, वाट्सएपमा पठाएको छ है।
वन्दना गौतम। हजुर हजुर।
तिनी बहिनीहरू अहिले भयङ्कर हो, अहिले तिनीहरू यति राम्रो छ, अहिले तिनीहरू चाहिँ एकदम अहिले राम्रो भएको छ म्यानमारको लेखिकाहरू।
भनेपछि बर्मामा पनि हाम्रो नेपाली साहित्य निकै फस्टाएर गएको।
फर्स्ट आएको छ, एकदम फर्स्ट आएको छ, एकदम फर्स्ट गएको छ। उहाँ पत्रिकाहरू निक्लिन्छन् हो, अन्त हामीले पनि पठाउँछौँ, उहाँले पनि पठाउँछ।
हजुर हजुर,
हाम्रो चाहिँ अहिले त्यस्तो प्रकारले एउटा चलिरहेको छ भनौँ न, चलिरहेको छ।
चलिरहेको छ है। तपाईँसँग कुराकानी गर्दै भए पनि है, तपाईँ साहित्यमा एकजना कवि मदन ओझा भनेर चिन्छौँ र तपाईँको स्वरबाट, तपाईँकै प्रत्यक्ष रूपमा तपाईँलाई नै हेर्दै हाम्रो दर्शकहरूले तपाईँकै ओठबाट, तपाईँकै स्वरबाट एउटा कविता सुन्नु पाए अझ सुन्न सुगन्ध थपिन्थ्यो जस्तो लाग्यो सर। एउटा कविता सुन्नु पाए एकदमै रमाइलो लाग्थ्यो।
कविता हुन्छ, म यहाँको अनुरोधलाई स्वीकार्छु।
हजुर
म मेरो आँसुपछिका आँखाहरूले बाट यो कविता पढ्दैछु पुस्तकबाट है।
हजुर हजुर
तर यो भन्दाखेरि म एउटा यो कविता नै पढ्छु, जुन चाहिँ कविता चाहिँ यो काठमाडौँबाट अब एउटा प्रतिनिधि कविता दार्जिलिङ भारतीय नेपाली साहित्यमा कविता निक्लिनेछ, त्यसमा यो कविता छापेर आउँदैछ है। त्यो कविता नै पढौँ होला है।
हजुर, हुन्छ।
मैले काठमाडौँ पुगेर अझ पोखरा पुगेर लेखेको थिएँ फेवाताल भन्ने।
फेवाताल पोखराको।
मलाई एकदम आकर्षित गर्थ्यो फेवातालले क्या, त्यहाँ पुगेर आउँदाखेरि चाहिँ म त्यहाँ जाँदाखेरि त्यसले गर्दाखेरि तनहुँमा जाँदाखेरि चाहिँ त्यहाँ गएको फेवाताल।
हजुर हजुर,
अब तनहुँ पोखरामा अब आदिकवि भानुभक्त जन्म त्यहाँ पुग्यो, आदिकवि भानुभक्तको जन्म चाहिँ उमा पनि पुग्यो त्यहाँ हामी है, चुनभुटीमा पनि गयो, रम्मा गाउँमा पनि गएर पनि हेऱ्यौँ, सबै खुसी लाग्यो त्यहाँको।
तनहुँ हाम्रो आदिकवि भानुभक्तको जन्मस्थल। हजुर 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 हजुर, रम्बे गाउँमा। हजुर
र मलाई जाने इच्छा थियो, भगवान्ले जुराइदियो, म गएँ त्यहाँ तनहुँमा क्या। र त्यसपछि यो फेवातालको एउटा कविता म पढ्छु र मेरो शीर्षक छ फेवाताल।
हुन्छ।
साँझको क्षितिजबाट सनै सनै ओझल परेपछि निलो पानीको निर्मलतामा माछापुच्छ्रे काचालमा धौलागिरीको तस्बिर र अन्नपूर्णको युगौँदेखिको माया र छायाभित्र फेवाताल। साँच्चै फेवाताल, तिम्रो सौन्दर्य सायद सृष्टिको अपूर्ण बयान कसरी गरौँ, कसरी गरौँ, अझ मलाई अति नै गाह्रो पर्दछ, मलाई अति नै गाह्रो पर्दछ। सम्झन्छु तिम्रो निलो दहमा नौकामा पाउ राखेपछि साँच्चै निरवतामा सम्पूर्ण माझी युवक युवतीहरूले नौका भरिभरि नै पर्यटकहरूलाई घुमाउने वरिपरि 7 किलोमिटर फिजावट। फेवाताल, तिमी साँच्चै नै फेवाताल, तिमी निशब्द छौ तर स्पन्दन तिमीमा पटक्कै छैन। मन्दिरको दर्शन गर्न पुग्छौ, तिम्रो ती पवित्र पक्ष स्थलमा उभिएको मन्दिरमा जति टाढा गए पनि फेवाताल तिमीलाई ट्याक्कै बिर्सन सकिन्न, ट्याक्कै बिर्सन सकिन्न। म त भन्छु निलो दहको तिमी सम्पूर्ण जलदेवी नै ईश्वर हौ। म त भन्छु निलो दहको तिमी सम्पूर्ण जलदेवी हौ। मनमा नै यसपालि बाध्यतामा तिमीलाई देखेर जीवन नै भरि नै यातनाहरू बिर्सेर कल्पनाको सागरमा डुबुल्की मार्ने, क्यामेराको कैद गरेर राख्ने अभिप्राय प्रत्येकपल्ट हार्दिकता तिमीलाई, हार्दिकता तिमीलाई तिम्रो मिठो गीत गाउन मन लागिरहेछ। ए फेवाताल, तिम्रो गीत गाउन लागिरहेछ मलाई। कहिले अदृश्य नहुने ए रूपसी फेवाताल, साँच्चै सौहार्द फैलाउने परेवाहरूको बथान मन्दिरको वरिपरि धुपीका सल्लाहहरू पनि एक तमासले एकोरेका छन्। परेवाका बथानहरू मन्दिर वरिपरि धुपीका सल्लाहहरू पनि एक तमासले एकोरिएका छन्। कति कति निश्चल सुनसान सुनसान तलाउ यदि यस्तै नै हो भने त फेवाताल, जुन उदाउने तिम्रो सिउँदोमा, जुन उदाउने तिम्रो सिउँदोमा चट्याङ खस्न नपरोस् अनि सपनाहरू बिउजिने तिम्रो दर्शनमा भविष्य अन्त नहोस्। तिम्रो मन्दिरको आयु विधाताले, तिम्रो मन्दिरको आयु विधाताले जुनी जुनीसम्मको स्वच्छ कोमल किरणमा फैलियोस्। तिम्रो आत्मनिर्भरता कति उच्च देखिन्छ पोखरा, कति देखिन्छ राम्रो आत्मनिर्भरता पोखरा, आफ्नै शक्ति र विवेकको अस्तित्वमा साँच्चै नै इतिहासले तिमीलाई कैयौँपल्ट पिछा गरेको हुन्छ, कैयौँ इतिहासले तिमीलाई पिछा गरेको हुन्छ। जिन्दगीको बलेसीमा सम्पूर्ण खुसीहरू बोकेर फेवाताल, हे फेवाताल, तिमी कति कथाको ज्वार भाटामा पुग्छौ होला, तर तिम्रो मनको आँसुलाई पुछेर शान्तिको दहमा निश्चल भएर बस्नु। जुन जलस्तर तिमी पनि निलो आकाश देखिन्छौ, त्यही नै अज्ञात सदैव सत्य नै पवित्र पनि छौ। त्यो अबोध शून्य रातमा पनि कहिले चिसो हुसुसित हलिँदै मन्दिरका पूजा अनि चाहना हुन्छ मलाई। तर यति हो, मान्छेले माग्ने सम्पूर्ण इच्छाहरू नै कहाँ सबै थोक सबै थोक सार्थक हुन्छ र। सम्झिन्छु फेवातालको शान्त लहरभित्र प्रार्थनाका घन्टीहरू बज्न अघि नै परेवाहरू आकाशमाथितिर उडेर जान्छन्। भनौँ भने यस्तो लाग्छ सबै यथार्थमा कहीँ कहीँ नरोकी निसार शून्यतालाई छाम्दै जिन्दगीको हरेक व्यथा पीडालाई सँगाल्दै यात्रा उभिनु छ। तर कहाँ विरोध, कहाँ विद्रोह अनि आक्रोशले थिचेर गन्तव्यमादेखि टाढिनेछन् भने हे फेवाताल, तिम्रो अस्तित्वमा माछाको भुराले आली बेरी जस्तो जीवन भोग्न नपरोस्। फेवाताल, तिमीलाई यति नै माया लाग्छ, यति नै माया लाग्छ कि आत्मसात गरेर तिमीलाई मनको अथाह सागरमा स्पर्श गर्न पुगौँ।
वाह
मलाई हिमाल झैँ मिठो सपनाहरू बोकेर पटक्कै तिमीलाई बिर्सने छैन। साँच्चै भनौँ भने तिमीलाई फेवातालमा डुबुल्की मार्ने मेरो माछापुच्छ्रेको छाया कति पर्यटकको आँखाभरि छन्। हो, दिनौँ दिनौँ निलो पानीको दहमा नुहाएर आकाशिने मार्गका सेता परेवाहरू उडिरहेका कति बेग्लै कति राम्रा सन्देशहरू बोकेका उपलब्धिहरू पनि देखे होलान्। तर जे भए तापनि यतिको समयसम्म जीवनको प्रतिपल प्रत्यक्षमा तिमीलाई म बिर्सन सक्ने छैन, म बिर्सन सक्ने फेवाताल। म टाढा टाढा अदृश्य हुँदै जान्छु। तिम्रो रूप अनि मलाई साह्रै सम्झनाले पोल्छ, शून्यवत हुन्छ जीवनको मधुमास साँझले असाध्यै नै पिरोल्छ फेवाताल, असाध्यै नै पिरोल्छ फेवाताल।
वाह, अति नै मिठो कविता हामीले सुन्न पायौँ है। हाम्रो यो कानहरू पनि पवित्र भयो। यहाँ राभा अञ्चलको युग पुरुष भनौँ अथवा हाम्रो धुरी खबा कवि मदन ओझाज्यूले फेवाताल कविता हामीसम्म पठन गरिसक्नुभयो र दर्शकवृन्द तपाईँहरूले पनि सुनिसक्नुभयो कि फेवाताल। र हामी भन्छौँ साहित्यकारहरूको हेर्ने आँखा र सोच्ने विचार र अलग्गै हुन्छ।
कति हजार मानिसहरू, कयौँ सैकडौँ लाखौँ मानिसहरू फेवाताल पुगे होलान्, तर उनीहरूको हेर्ने दृश्य जुन छ त्यो अलग्गै थियो भने हाम्रो कवि मदन ओझाज्यूले त्यहाँ फेवातालमा जो विहार गर्नुभयो र त्यहाँ त्यसपछि उहाँले जस्तो प्रकारले कविता लेख्नुभयो, यो कविता सराहनीय छ, साँच्चै मिठो कविता छ।
हवस्, धन्यवाद।
एकदमै खुसी लाग्यो है। तपाईँले यस्तो मिठो मिठो कविताहरू लेख्नुहुन्छ। कवि भनेको नै ईश्वरको एउटा कलाको एउटा के भन्नु यसलाई then हो यो।
then हो।
त्यो चाहिँ आज हामीले तपाईँबाट देख्न पायौँ कि तपाईँ एक दिन घुम्नु जानुभएको बेलामा पनि तपाईँले फेवाताललाई पनि आफ्नो कवितामै नै बाँधेर, कवितामै नै पोको पारेर ल्याएर चाहिँ त्यहाँनिर पाठकहरूलाई मजाले फेवाताल देखाउनु भयो। र जो पनि आज यो कविता पढ्दैछ अथवा तपाईँको मुखबाट सुनिरहेको छ उनीहरूले पनि फेवाताल जाउँ जाउँ लाग्ने तपाईँले बनाइहाल्नु भयो है। एकदम हजुर
फेवाताल यति राम्रो छ, साँच्चै त्यहाँ पुगेर फर्किन चाहिँ मन लाग्दैन आउनु चाहिँ क्या, त्यति राम्रो फेवाताल छ।
हजुर त्यति
हजुर, मलाई त्यो फेवाताल बिचमा छ, 7 मिटर किलोमिटर बिचमा त्यहाँ मन्दिर छ है।
हजुर हजुर
त्यो मन्दिरभित्र चाहिँ जानुपर्छ, त्यो बिचमा मन्दिर छ, त्यति नै परेवाहरू हुन्छन् त्यहाँ, आउँछन् उडेर जान्छन् है। त्यहाँ पूजा गर्नुपर्छ, आफ्नो मनको इच्छा पुरा हुन्छ भन्छ, हामी जान्छौँ।
हजुर।
त्यति बेला चाहिँ म त्यहाँ पुगेको थिएँ मेरो साथीहरूसँग एकजना लिएर।
र तपाईँको यो साहित्यिक यात्रामा नभन्दा नभन्दै 50 वर्ष सायद नाघिसकेको जस्तो अनुभव नाघिसक्यो।
50 वर्ष नाग्यो, 50 वर्ष।
र त्यति चलमा चाहिँ तपाईँले के कतिवटा कृतिहरू लेख्नुभएछ?
कृतिहरूको चाहिँ विशेष भन्न कुरोमा चाहिँ मेरो कृतिहरूमा चाहिँ अब अहिले यही आँसुपछिको आँखाले हो र मेरो विषय लिएर मदन ओझा साधक भन्ने एउटा किताब निकालेको छन्।
हजुर,
त्यो चाहिँ उसले हाम्रो भाइ नागरिकका भाइ हुनुहुन्छ है, कल्याण गुरुङज्यू, उहाँले मेरो विषयमा त्यो एउटा लेख्नु भएको छ, किताब पनि निकाल्नु भएको छ।
कल्याण गुरुङज्यू। हजुर हजुर हजुर
र मेरो खास किताबहरू चाहिँ यति बेलासम्म चाहिँ 30-35वटा हुनुपर्ने, तर म आज खुलस्त रूपमा यहाँले कुरा गर्नुभयो है।
हजुर हजुर।
मेरो 3वटा किताब चाहिँ त्यति बेला चाहिँ प्रेसले हराइदिएको, त्यो समयमा 3वटा हराइदिएको र मेरो कमसेकम अब 3-4 हजार कविताहरू हुन्थ्यो होला अहिलेसम्म चाहिँ 3-4 हजार चाहिँ मेरो विषयमा अझ बेसी पनि हुन्थ्यो।
त्यो समयमा कविता अझै बेसी पनि हुनु।
र 3वटा प्रेसले, एउटा प्रेसले एउटा खाइदिइहाल्यो हो, अर्को प्रेसले अर्को, नाम लिँदिनँ म, प्रेसको नाम लिँदिनँ, उनीहरूलाई किन बदनाम गर्ने।
हजुर हजुर हजुर
दार्जिलिङमा त्यति बेला बनारसमा पठाउनु पर्थ्यो है, उहाँले चाहिँ मेरो 3वटा किताब चाहिँ हराइदियो।
हजुर।
मेरो मात्र होइन, हाम्रा साथीहरू धेरै साथीहरूको हरायो, अब श्रीमलको हरायो, हाम्रो भनौँ भने पुरीजीको हरायो, धनवीरजीको हरायो र थुप्रै थियो, अब नाम चाहिँ लिँदिनँ म प्रेसको अब हो।
धेरै साहित्यकार साथीहरू हरायो। हजुर, धनवीर पुरीज्यूको। हजुर,
तर उहाँले गर्दाखेरि हामी एकदमै पछि भयौँ अब त्यो मर्म।
तपाईँलाई अलिकति मनमा
त्यति बेला के हुन्थ्यो भने अहिले जस्तो जेरक्स गरेर राख्ने चलन थिएन, पाण्डुलिपि, त्यो पाण्डुलिपि पनि हराइसकेपछि हामीले के निकाल्ने।
डिजिटल चलन थिएन। हजुर
र त्यही गर्दाखेरि चाहिँ मलाई त्यसको ठिक विपरीतमा मैले चाहिँ अब म केही साहित्यपट्टि गर्ने थिएँ, तर अब यसको लागि चाहिँ अब म अलिक मलाई विश्वास लाग्यो, मनमा चोट पर्छ नि त, मैले त्यति दुःख गरेर लेखेको गरेको कुरोहरू कसरी हराउँदाखेरि प्रेसले माग्नु जाँदाखेरि अब प्रेसले भन्यो हामीले पठाइदिएको प्रेसै चलेन, तपाईँ के गर्नु, तपाईँ जस्तो थुप्रोजना छ, अब त्यो न हामीले पाण्डुलिपि पायौँ न के पायौँ।
हजुर हजुर। आफूले त्यस्तो दुःख गरेर सृजना गरेको कुरो कसैले हराइदिँदाखेरि है तपाईँलाई त। हजुर
त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो निराश भएर अनि मैले अर्किडपट्टि लागेको त्यसपछि चाहिँ अब म केही नै गर्छु भनेर त्यति बेला अर्किडको अघि आयो, त्यही नै एउटा
हजुर, त्यसले गर्दा चाहिँ है तपाईँको। हजुर, भनेपछि है मदन ओझाज्यूले, कवि मदन ओझाज्यूले आजसम्म आँसु पछिका आँखाहरूले हेर्दा भन्ने एउटा कविता सङ्ग्रह बाहेक अरू निकाल्नु भएको छैन। र हाम्रो पाठकहरूमा को मनमा यो कुरो खट्किरहेको होला कि यो त 50 वर्षभन्दा बेसी काम गरेर आउनुभएका हाम्रो कविज्यूले एउटा मात्र कविता सङ्ग्रह किन निकाले त भन्ने कुरोको पनि आज सरले आफ्नै मुखरबिन्दबाट हजुरहरूलाई प्रश्न पारिदिनु भयो कि उहाँलाई मन दुखेको कुरा, उहाँलाई छल भएको कुरा, उहाँबाट धोका भएको कुराहरू हामीले बुझ्यौँ। र सर भोलिको दिनमा त्यस्तो नहोस् है, तपाईँले एकदमै।
होइन, भोलिको दिनमा त्यस्तो हुने छैन। अनि म 6-7वटा किताब मेरो तयारी छ, अनि अब म त्यो प्रिन्ट गर्छु, जब यो लकडाउन सक्छ त्यसपछि त्यो प्रेसबाट आउँछ, प्रेसबाट आउँछ।
हजुर, यो प्रेसबाट आउँछ है, हुन्छ। त्यो किताबहरू हामीले छिटोभन्दा छिटो यो संसारलाई यो महामारीले छोइरहेको बेलामा यो जब हट्छ यहाँनिर हामी छिटोभन्दा छिटो चाहिँ हजुरको किताबहरू पढ्न पाऊँ भन्ने हामी आशा गर्छौँ है।
तपाईँ हजुर
र तपाईँको कविताहरू पहिला पहिला भनिन्थ्यो नि, पाठकहरूको एउटा दुखेसो पनि थियो भन्ने कुरा सुनेको थिएँ। के भन्दा चाहिँ तपाईँको कवितामा एउटा क्लिष्ट भाषा जो चाहिँ साधारण पाठकले नबुझ्ने हुन्छ भने यो कुरो चाहिँ के कतिसम्म सत्य हो सर?
हजुर होइन, यो त खासमा त पाठकले त्यो बुझ्ने नै हो, तर अध्ययन र मनन चिन्तन हुनुपर्छ नि।
हजुर, हुनुपर्छ है। हजुर,
पाठकले पढ्यो, लक्ष्मीप्रसादको कतिवटा कविता तपाईँहरू बुझ्नु सक्नुहुन्न, हामी बुझ्दैनौँ होइन।
बुझ्न सक्दैन। हजुर
ईश्वर बडाको कविताहरू कति बुझ्दैनौँ हामी होइन।
हजुर, वीरेन्द्र सुब्बाको कविता बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन त्यो बिहान भन्ने कविता।
वीरेन्द्र सुब्बाको त झन् म ट्याक्कै बुझ्दै बुझ्दैन कविता, खै उहाँ ठुलो भएर बुझ्छ, तर मनन गरेपछि त्यो कविता पक्का नि त्यहाँभित्र केही छ।
हजुर, पाठकले चाहिँ अध्ययन चाहिँ गर्नु पऱ्यो नि,
पाठक अध्ययन गर्नुहुन्छ, अब पाठकले अध्ययन गर्नुपर्छ। साधारण वर्गले गीत लेखेको जस्तो कविता हुँदैन, कवितामा गीत र कवितामा धेरै अन्तर छ, हो कि भन्नुहोस् त।
हुँदैन।
गीत सुन्नेलाई ठुलो बम्बस्टिक वर्ड लगाएर ठुल्ठुलो शब्द लगाएर गीतहरू कहिले पनि बनिँदैन, एकदम सिम्पल गीत हुनु चाहिँ मनमा छुने, स्पर्श हुने।
हजुर, स्पर्श, हृदयस्पर्शी हुनु पऱ्यो।
कविता पनि त्यस्तै हो, अलिकति अब त्यसमा चाहिँ अब साहित्यिक प्रकारले लेखिन्छ, अलिकति त्यसमा क्लिष्ट सम्झिन्छ होला, वास्तवमा क्लिष्ट त होइन त्यो, तर उहाँले अध्ययन गऱ्यो भने त्यही भइहाल्छ, त्यो केही छैन।
हजुर, क्लिष्ट होइन नि त्यो, त्यो हुन्छ है।
मेरो अहिले जति मेरो कविताहरू सबै उहाँले कविता
त्यो कुनै अहिले हामीले जहाँ सुन्यो फेवाताल कविता एकदमै सरल भाषामा, सरल र सरस भाषामा सुन्न पायौँ है, खुसी लाग्यो।
सरल छ त्यो, सरल। हजुर
र तपाईँले साहित्य लेख्दै गर्दाखेरि धेरैवटा यस्तो मोडहरू आयो अथवा धेरैवटा यस्तो आयामहरू, आन्दोलनहरू आयो, जुन चाहिँ आन्दोलन भन्नुपर्दाखेरि चाहिँ यो दार्जिलिङबाट सुरु भएको तेस्रो आयाम आन्दोलन थियो नि, जुन चाहिँ हाम्रो बैरागी काइला सरहरूले, हजुर, थर्ड डाइमेन्सन, त्यो आयाम, त्यो तेस्रो आयाम आन्दोलनले हजुरहरूको कविता लेखनमा चाहिँ के असर गर्यो कि सर?
हजुर हजुर, थर्ड डाइमेन्सन बाहिरकै हजुर अलिकति चाहिँ असर गर्यो त्यति बेला चाहिँ, किनभने अब थर्ड डाइमेन्सन लेख्नु थाल्यो है तेस्रो आयाममा, त्यति बेला ईश्वर बल्लभ, बैरागी काइला है उहाँहरूले लेख्नुहुन्थ्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामीलाई त्योमा अलिकति त्यसमा ढल्केको जस्तो चाहिँ भयौँ हामीले है, अलिकति, तर साह्रै त होइन, तर अब ढल्किनु कर लाग्यो त्यति बेलाको त्यो अवधि, त्यो समयको पिरियड त्यस्तो थियो र त्यसले गर्दा चाहिँ हामी भयौँ।
यो इन्द्रबहादुर राई सर। हजुर हजुर हजुर,
तर वास्तविक रूपमा चाहिँ त्यो होइन, अलिकति पढ्नु त हामीलाई छाप परेकै हो, छाप परेको हो चाहिँ
त्यो होइन, तेस्रो आयामको छाप चाहिँ परेको हजुर। तेस्रो आयामको समयमा पनि तपाईँहरूले कविता चाहिँ लेख्नु छोड्नु भएन, उहाँहरूको त्यो सिद्धान्तमा आएर चाहिँ छोड्नु चाहिँ भएन, निरन्तरता चाहिँ दिइरहनु भयो है।
लेख्नु। हजुर निरन्तर।
एकदमै रमाइलो कुरो है, हजुरले यस्तो मेहनत गर्नुभयो र तपाईँको यो किताबको बारेमा हामी बुझिहाल्यौँ, कविता पनि सुन्यौँ है। र तपाईँ अब पुरस्कारहरू धेरै अब खरसाङबाट जो यहाँ हामी देखिरहेका छौँ अरोगी साहित्य संस्थान र अरू पनि पुरस्कारहरू पाउनुभयो, खुसी लाग्यो है।
हजुर
र तपाईँसँग अब धेर थोर हामी समय पनि बित्दै गएको छ र तपाईँसँग अब के कति किताबहरू छ अथवा निक्लिहाल्ने चाहिँ तपाईँले चाहिँ कविता सङ्ग्रह निकाल्नुहुने हो कि
कविता सङ्ग्रह, गीत सङ्ग्रह, कथा सङ्ग्रह,
गद्य पनि कथा सङ्ग्रह
कथा पनि छ मेरो, कथा नाटक पनि निकाल्छु, त्यो नाटक पनि छ मेरो 6-7 वटा नाटकहरू, त्यसलाई मैले प्रकाशनमा ल्याउने।
त्यसलाई पनि प्रकाशमा ल्याउनु हुने है,
यो चाहिँ अब लकडाउन सकेपछि त्यसपछि चाहिँ गर्ने भन्ने चाहिँ एउटा मनमा सोचिरहेको छु।
तपाईँको विचार है। हजुर, अठोट गर्नुभएको छ है, त्यो पाण्डुलिपि चाहिँ रेडी गरिसक्नुभयो?
हजुर अनि पाण्डुलिपि हुँदैछ, तयारी हुँदैछ त्यो, अब त्यसलाई गर्नुपर्छ है, भइहाल्छ त्यो।
हजुर हजुर
विशेष त अन्त दार्जिलिङमा ठुलो एउटा साधु मतलब त्यो पाराचरण प्रधान होइन, उहाँहरूको टाइममा एउटा दार्जिलिङमा चाहिँ स्वर्ण जयन्ती मनाइएको थियो।
हजुर
त्यति बेला स्वर्ण जयन्ती मनाउँदाखेरि हामी त्यति बेला पुरा खटेको, नेपालबाट 500 जना कविहरू आएको थियो।
हजुर, 500 जना।
500 नेपाल, दार्जिलिङ, नेपाल, आसाम, भाक्सु, देहरादुन, मणिपुरबाट सबभन्दा चाहिँ 500वटा कवि चाहिँ त्यति बेला आएको थियो।
हजुर
मेरो प्रत्यक्ष रूपमा चाहिँ मैले भेटेको चाहिँ मेरो अब हरिभक्त कटौला भेटेको, त्यति बेला भेटेको, त्यति कवि र काठमाडौँको धेरै धेरै कलाकार साहित्यकारलाई भेटेको हामीले है।
हजुर, हरिभक्त कटुवाल सर, हजुर, कविज्यू। हजुर
र त्यति बेला चाहिँ भेट्दाखेरि उहाँको त्यति बेला म नेपाली साहित्य समिति, नेपाली साहित्य सम्मेलनको एउटा म मेम्बर थिएँ।
हजुर
त्यति बेला हामीले गर्दा त्यो एकदमै राम्रो भएको थियो त्यति बेला। त्यति बेला मनबहादुर मुखिया थियो, हाम्रो जसन्जन प्यासीदी हुनुहुन्थ्यो, अब थुप्रो थुप्रो हो भनौँ है।
हजुर,
अब यति राम्रो कि अब त्यसमा चाहिँ अब पी अर्जुन हुनुहुन्थ्यो, उहाँ सबै हामी एक दर्जन थियो, सबै साथीहरू थियो, मेरा साथीहरू गोपीचन्द प्रधानहरू हुनुहुन्थ्यो, सबैजना भएर चाहिँ हामी त्यति बेला चाहिँ उहाँहरूको दर्शन गर्नु पायौँ।
यो
अनि चौरस्तामा चाहिँ त्यो 500 जनाको टोली चाहिँ हामी हिँडेर गएको एकदमै त्यो समयमा।
त्यो समय हजुर, त्यो खालको जमघट अहिले हुनै सक्दैन।
त्यो त त्यस्तो त अब हुँदैन पनि, त्यो हुँदैन पनि त्यस्तो पनि है।
हजुर
त्यति बेला हाम्रो यो छ भाइ हाम्रो लेख्ने एउटा खुबै अब क्षेत्र, आफ्नो क्षेत्र छ उहाँको एउटा है, उहाँले खुबै राम्रो लेख्नुहुन्छ, त्यो भाइहरू पनि हुनुहुन्थ्यो हामीसित।
हजुर हजुर। र तपाईँ है यो साहित्यको कुरा गर्दै भए पनि आज अब विश्वव्यापी होइन, विश्वलाई नै एउटा आफ्नो पन्जामा लिइसकेको कोभिड-19 कोरोना भाइरसले सताइरहेको छ, त्यस्तो समयमा तपाईँले के कसरी चाहिँ समय बिताइरहनु भएको छ?
अहिले चाहिँ भन्नुभयो, अहिले फिलहालमा चाहिँ यो घरमा अलिक बस्यो, अलिअलि लेख्यो, लेख्नु चाहिँ निरन्तर छ, तर त्यो प्रिन्ट हुँदैन नि त अहिले त, प्रिन्ट हुँदैन।
हजुर, फिलहाल लेख्नुमा चाहिँ निरन्तर। हजुर हजुर हजुर
अन्त आखिरी लेख्यो ओऱ्यो, अनि कतिजनाले मागी पठाएको हुन्छ, के हुन्छ, वाट्सएपबाट पठाउँछौँ है, त्यस्तोबाट पठाउँछौँ, त्यो प्रकारले चलिरहेको छ।
हजुर
अनि त्यति नै हो, गीतहरू लेखिन्छ अहिले प्रायः प्रायः।
हजुर,
अब त्यही हो, हामीलाई त बाहिर निक्लिनु गाह्रो पर्छ, अब कसरी निक्लिनु बाहिर अब है, अब एकदम अप्ठ्यारो पर्छ।
अहिले तपाईँ कतिको उमेर चाहिँ पुगिसक्नुभयो आज?
एक्चुली भनौँ भने अब म कति पुग्यो होला अन्दाजी भनौँ भने चाहिँ म 74मा हिँड्दैछु अहिले, 74।
74। हामी है सानो बचपनदेखिको तपाईँलाई यतिकै देखिरहेको है, त्यति वृद्ध लाग्दैन र पनि यति 74 इयर्सको उमेरसम्म पनि तपाईँले निरन्तर रूपमा साहित्यको काम गरिरहनु भएको छ। यो साहित्यको लागि चाहिँ एकदमै तपाईँको योगदान चाहिँ कसैले भुल्नु चाहेर पनि भुल्नु नसक्ने योगदान हो नि सर तपाईँको।
हजुर हो,
यो चाहिँ हामीलाई एकदमै राम्रो लागेको। र नेपाली भारतीय नेपाली साहित्यमा मदन ओझा भनेर नसुन्ने सायद बिरलै होला। हरेक अनुजदेखिको लिएर वरिष्ठदेखि लिएर सम्पूर्णले नै मदन ओझा भनेर हामीले चिन्छौँ भने उहाँ यतिको उमेरसम्म पनि यस्तो सुन्दर सुन्दर कविताहरूको रचना गरिरहनु भएको छ है। उहाँलाई हामी एकदमै बधाई दिन्छौँ, यो यति राम्रोसँगले बिताइरहनु भएको छ। अझै कुरा गर्नुपर्दा सर क्या, अब हामीसँग त एउटा सुन्नुमा आएको अथवा हामी सानोमा सुन्थ्यौँ त, जो चाहिँ हामी त्यति बेला रेडियो थियो, अहिले पनि रेडियो सञ्चालनमै छ आकाशवाणी खरसाङ। आकाशवाणी खरसाङमा तपाईँको स्वर सुन्दाखेरि एकदम मिठो लाग्थ्यो। तपाईँ आकाशवाणी खरसाङको पनि एउटा वार्ताकारको रूपमा पनि चिनिनुहुन्थ्यो र आए के कसरी चाहिँ तपाईँ के कतिसम्म चाहिँ तपाईँले वार्ताकारको रूपमा काम गर्नुभएछ?
यो वार्ताकारको रूपमा चाहिँ प्रायः मलाई चाहिँ अब है उहाँले एउटा नोमिनेट गरेको जति नै हो है।
हजुर
त्यसको चाहिँ advisory board of advisory committee थियो है, दिल्लीबाट नोमिनेट हुन्थ्यो, मलाई दिल्लीबाट नोमिनेट गरेको त्यति बेला टाइममा है।
हजुर हजुर हजुर
र अहिले पनि यो वार्ताहरू कतिवटा के केहरू हुन्छ, त्यो कार्यक्रम हुन्छ, मलाई उहाँले बोलाइबस्नुहुन्छ। अनि अहिले पनि बोलाउनुहुन्छ, अहिले पनि म जान्छु है।
अहिले पनि है सर?
अब कतिवटा अब समाचार हुन्छ के हुन्छ है, सायद त्यस्तोहरू पनि म बेला बेलामा है अब मिडिया मार्फत है रेडियो आकाशवाणी खरसाङलाई म धन्यवाद दिन्छु।
हजुर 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 हजुर
उहाँहरूको थ्रुबाट पनि हामी केही गर्न सक्छौँ र उहाँहरूसँग है एउटा एकदमै हाम्रो सम्पर्क राम्रो पनि छ, घनिष्ठ छ।
घनिष्ठता एकदमै। हजुर
त्यसले गर्दाखेरि त्यो अन्तर्वार्ता त उहाँले हाम्रो कति लिइसक्यो है।
हजुर
त्यसले गर्दा भए पनि यो रेडियो खरसाङ आकाशवाणी खरसाङलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। गाउँघरमा अझै पनि रेडियो नसुन्ने, रेडियो के सुन्छ भन्छ, तर रेडियो जतिको त होइन नि। अहिले हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीले रेडियोको विषयमा के कति भन्नुभएको छ, मनको कुरा बातमा हुन्छ, मनको बात हो।
हजुर उहाँले मनका कुरा बात हजुर
यो रेडियो बिर्सिनु हुन्न र विशेष त रेडियो चिनाउने नै हो।
हजुर
रेडियोले हामीलाई एकदम मौका दिने, ऊर्जा दिने। प्रथम कुरो त रेडियोको कुरा गर्दाखेरि पहिला काठमाडौँबाट एउटा गीतहरू बढी हुन्थ्यो।
हजुर
त्यति बेला यो दार्जिलिङबाट मलाई गीतमा इच्छा हुन्थ्यो हो।
हजुर
मैले गीतहरू चाहिँ फरमाइस गर्थ्यो त्यति बेला चाहिँ, खुब सायद मेरो नाम चल्थ्यो होला त्यति बेला है।
नेपालमा चाहिँ।
नेपालमा वीरगन्जबाट मङ्गलमा नेपाली भन्थ्यो, दार्जिलिङमा चाहिँ मै नै थिएँ।
हजुर हजुर
साँच्चै भन्नु भने दार्जिलिङबाट मै थिएँ, मेरो साथीहरूको नाममा मैले पठाउँथेँ। कति वर्षसम्म चाहिँ नेपालबाट यसरी हामीलाई उहाँले नामहरू गीतहरूकोमा एउटा फरमाइसमा श्रोताको बिचमा नामहरू चाहिँ उहाँले भन्थ्यो।
हजुर तपाईँ रेडियो वार्ताकार त हुँदा हुँदै पनि तपाईँलाई हामीले सानैदेखि देख्दै आएको, तपाईँ कुशल सञ्चालक अथवा एङ्करको रूपमा पनि चिनिन्थ्यो नि। जब मगरजुङमा है, यो सायद भन्नुपर्दाखेरि यो क्षेत्रमा सबैभन्दा ठुलो स्वतन्त्रता दिवसको कार्यक्रम भव्य रूपमा मनाउने मगरजुङमै होला सायद सर है।
मगज हो यो।
र त्यहाँनिर चाहिँ तपाईँको स्वर छैन भने चाहिँ त्यो कार्यक्रमै खल्लो लाग्थ्यो नि। के कति वर्ष सर तपाईँले गर्नुभयो त्यो कुरा?
यो बडा रमाइलो पैसा हो।
हजुर
मैले चाहिँ एउटा उद्घोषकको काममा गर्थेँ त्यति बेला।
उद्घोषणा काम गर्नु।
उद्घोषणा एकदम मलाई उद्घोषणा मन पर्थ्यो है।
हजुर
एकदमै मतलब श्रोताहरूलाई दर्शकवृन्दलाई कसरी उ गर्नुपर्ने है।
यो बाटोमा र ग्राउन्डमा कुदिरहेको नानीहरूलाई यति साह्रो उत्साह हुन्थ्यो, तपाईँको स्वरले एकदमै मजा लाग्थ्यो।
हजुर,
के कति साल चाहिँ गर्नुभयो सर तपाईँले?
त्यो अब म त अब त्यो त झनै अब स्कुलमा ड्युटी गरिन्जेलसम्म चाहिँ 27-28 अगस्तसम्म चाहिँ
27-28 साल सही उद्घोषणा
उद्घोषणा चाहिँ प्रायः गरिरहेकै हुन्थ्यो, कार्यक्रममा चाहिँ गरिरहेकै हुन्थ्यो।
एकदमै है हामीलाई।
15 अगस्त भन्थ्यो, अरू केही साहित्यिक कार्यक्रम भन्थ्यो, अरू कुनै पनि गीत गुन्जा यस्तो कार्यक्रममा त प्रायः मैले उद्घोषणा त गरेको हो।
हजुर र रेडियो आकाशवाणी खरसाङबाट वार्ताकारको रूपमा चाहिँ के कति सालसम्म काम गर्नुभयो सर?
यो वार्ताकारको रूपमा त प्रायः अब अहिले पनि उहाँले बोलाउनुहुन्छ बेला बेलामा है।
हजुर हजुर
यो चाहिँ अब त्यसको केही उयो छैन, नियत छैन, यो नियत छैन।
हजुर नियत है गरिरहनुहुन्छ है।
उहाँले बोलाउनुहुन्छ, हामी जान्छौँ, वार्ताहरू टेप गर्छौँ, दिन्छौँ है।
हजुर
अनि त्यस्तै प्रकारले भइरहेको छ। आकाशवाणी पनि बिर्सेको छैन हामीलाई। 1962मा आकाशवाणी खरसाङ इस्टाब्लिस भएको, त्यति बेलादेखि नै म त्यहाँ संलग्न सुरु भएको जो आकाशवाणी खरसाङ भयो त्यति बेला चाहिँ शिवकुमार राई हुनुहुन्थ्यो उहाँ।
सुरुदेखिको जब चाहिँ आकाशवाणी खरसाङमा इस्टाब्लिस भयो त्यहाँदेखि तपाईँ। हजुर हजुर
त्यति बेला त्यो समयमा उहाँ त्यहाँदेखि चाहिँ म संलग्न भएको आकाशवाणी संलग्न
हजुर एकदमै ऐतिहासिक कुरा पनि हामीले सुन्न पायौँ है।
है।
जब चाहिँ दर्शकवृन्द तपाईँहरूलाई यो जनाउन चाहन्छु कि जब पहाडमा भनौँ दार्जिलिङमा आकाशवाणी खरसाङमा स्थापित भयो तबदेखि हाम्रो कविवर मदन ओझाज्यूले एउटा अन्तर्वार्ताकारको रूपमा अथवा वार्ताकारको रूपमा काम गर्दै आइरहनु भएको छ भने आज 80 वर्ष पुग्न लाग्दा पनि आजसम्म पनि सरले त्यो कामलाई छोड्नु भएको छैन, उहाँले निरन्तरता दिइरहनु भएको छ।
निरन्तर दिइरहेको छ।
र तपाईँको यो मिठो स्वर हामी आकाशवाणी खरसाङबाट अझै पनि सुन्ने हामी विचार प्रतीक्षा राख्छौँ है। तपाईँको स्वर हामी अझ पनि सुन्ने कोसिस गर्छौँ। र अब जाँदा जाँदै हाम्रो समयले निकै साथ छोडिसक्यो। जाँदा जाँदै तपाईँले हाम्रो च्यानल मार्फत च्यानलमा अक्षर वाटिका कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई केही भन्नु चाहनुहुन्छ कि?
यो च्यानलबाट जुन चाहिँ जर्नी टाइम्स च्यानलका विवेक हुनुहुन्छ है।
हजुर
विवेक भाइलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन्छु अनि सम्पूर्ण यस च्यानलका सहभागी भाइहरूलाई है, मलाई यसरी आएर तपाईँले जुन चाहिँ एउटा मौका दिनुभयो यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दैछु।
हजुर हजुर,
अनि विशेष दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। अनि जति नै अहिले नयाँ नयाँ भाइ बहिनीहरू हुन्छ उहाँहरूले साहित्य लेख्न सिकोस् है, साहित्यमा एकदम अध्ययन गरोस्। भारतीय नेपाली साहित्यमा जति अब साहित्यपट्टि यति साहित्य र सङ्गीत यति राम्रो हो कि मान्छे मरेर गएर पनि साहित्य र सङ्गीतमा जसले काम गरेको छ नि त्यो पछिसम्म रहन्छ र फल्नाले यस्तो गीत गाएको थिए, फल्नाले यस्तो लेखेको थिए भन्ने रहन्छन्। र दर्शकवृन्दलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि हाम्रा नानीहरूलाई अथवा साहित्य प्रेमीहरूलाई तपाईँहरूले अग्रसर गर्नुहोस्, पढ्दै दिनुहोस्। यो एउटा ऐतिहासिक विचार हो। र म यति नै भन्दै आफ्नो वक्तव्य के भनौँ, विशेष त तपाईँहरू यति कष्ट गरेर आइदिनु भयो है, घरैमा आएर पनि मलाई यसरी लिनुभयो। र विशेष भन्न खोज्ने त धेरै नै छ, तर समयको पाबन्दी, समय छोटो छ, त्यसले गर्दाखेरि अहिले लकडाउनमा यसरी आएर तपाईँले हामीलाई मद्दत गर्नुभयो, हेर्नुभयो। र जे होस् हामी दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि जति पनि च्यानल हुन्छ च्यानलमा हेर्दै गर्नुहोस्, अहिलेको स्थिति कस्तो छ अनि जोगिनुहोस्, तपाईँहरू आफै जोगिनुहोस् अनि आफै नै सूचित रहनुहोस् भन्दै म मेरो एउटा सानो वक्तव्य हजुर समक्ष यति नै भनी म आफ्नो वक्तव्य शेष गर्दैछु।
एकदमै धन्यवाद सर है। आजको जमानामा यसरी साहित्यप्रति अग्रसर हुनुको लागि यस्तो मजाले हजुरले इन्करेज गरिदिनु भयो हाम्रो दर्शकवृन्दलाई, एकदमै खुसीको कुरो। र हजुरहरूले हेरिरहनु भएको छ, जो कोही पनि साहित्यप्रति रुचि देखाउनुहुन्छ भने हाम्रो सरले भनेअनुसार आफ्नो कलमलाई नथन्काउनुहोस् आज, र हजुरहरूले कविताको अथवा साहित्य सिर्जना गरिरहनुहोस् भन्दै आजको हाम्रो कार्यक्रमबाट हामी सरलाई पनि हामी बिदा दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद सर है।
हवस् हवस्, धन्यवाद।
र हामी र अब यो कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म भूषण राई फेरि एकपल्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम अक्षर वाटिका कार्यक्रम जो हाम्रो एकदमै यो राभा अञ्चल मात्रै नभएर भारतीय नेपाली साहित्यको एउटा धुरी खाँबो भएर बसेका महान कवि मदन ओझाज्यूसँग हामीले बितायौँ।
हजुर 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 हजुर,
आजको समय हाम्रो मदन ओझाज्यूसँग बितायौँ र भोलिको दिन पनि हामी यस्तै वरिष्ठ अथवा अनुज साहित्यकारहरूसँग बातचित गर्ने नै छौँ, कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनुहोस् र आज भने क्यामेरामा विवेक भाइसँगै म भूषण राईलाई पनि बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।